So hello and namaste juniors. Standing in front of you is Prashant Mishra and today we are going to learn ray diagram in prism. So maximum बच्चाहरूलाई तपाईहरुलाई के हुन्छ, रे डायग्राम हार्ड लाग्छ। किन हार्ड लाग्छ? किनकि रे डायग्रामबाट तपाईहरु भाग्नुहुन्छ है। साइन्सको थुप्रै क्वेसनहरूबाट, थुप्रै प्याटर्नहरूबाट तपाईहरु भाग्नुहुन्छ। त्यही भएर तपाईहरुलाई के हुन्छ, यो हार्ड लाग्न थाल्छ। सो जुन दिन तपाई पढ्ने ट्राई गर्नुहुन्छ, जुन दिन तपाई बुझ्ने ट्राई गर्नुहुन्छ, खोज्नुहुन्छ भने त्यो दिनदेखि तपाईलाई के हुन्छ, त्यो पार्ट इजी लाग्न थाल्छ। So don't worry, ray diagram जति हार्ड भए नि आज म तपाईलाई एकदमै वान सटमा यो रे डायग्राम इन प्रिजम म तपाईलाई मजाले सिकाइदिन्छु, मजाले तपाईहरु बुझ्नुहुन्छ। So ray diagram in prism बुझ्नलाई सबभन्दा पहिला तपाईलाई बुझ्नुपर्छ रिफ्रेक्सन, रिफ्लेक्सन र ग्रेजिङ इमर्जेन्सको केस। यो तिनटा बुझिहाल्नुभयो भने रे डायग्राम इन प्रिजम मजाले तपाईहरु गर्न सक्नुहुन्छ। सो यो रे डायग्राम गराउनभन्दा अगाडि म तपाईहरुलाई केही टर्महरू बुझाइदिन्छु राम्ररी। त्यो टर्महरू बुझ्नुहुन्छ, त्यसपछि रे डायग्राम बनाउन इजी हुन्छ। सो सबभन्दा पहिला हाम्रो यो मेन लाइन हामी लिन्छौँ अनि त्यसमा यो जुन हाम्रो लाइन हो, यो हाम्रो के हो, यो हाम्रो नर्मल हामी लियौँ। यसलाई के भन्ने हामी, यो लाइनलाई हामी के भन्छौँ, यसलाई हामी भन्छौँ नर्मल लाइन है। यसलाई के भन्ने, नर्मल लाइन। बुझ्नुभयो? इन the same way अब के हुन्छ, हामीलाई यहाँबाट एउटा लाइट आउँछ, जुन हाम्रो यो मेन ओरिजिनल जुन लाइट हो, यसलाई हामी के भन्छौँ, यसलाई हामी भन्छौँ इन्सिडेन्ट रे। यसलाई के भन्ने, इन्सिडेन्ट रे। बुझ्नुभयो इन्सिडेन्ट रे भनेको के हो? इन्सिडेन्ट रे भनेको जुन ओरिजिनल सोर्सबाट हाम्रो लाइट आएको छ, जुन लाइट आएको छ, सपोज यहाँबाट म के गरिदिएँ, एउटा टर्च लाइट अन गरिदिएँ अनि रे त यतै आउने हो नि। सो यो हाम्रो जुन टर्चबाट जुन सोर्स हो, ओरिजिनल सोर्सको जुन लाइट हो, त्यसलाई हामी के भन्ने, इन्सिडेन्ट रे। बुझ्नुभयो? अब के हुन्छ, यहाँनिर ध्यान दिनु, यो इन्सिडेन्ट रे र नर्मल लाइनले के गर्छ, यहाँनिर एउटा एङ्गल बनाउँछ है, बनाइरहेछ एउटा एङ्गल। सो यो एङ्गललाई हामी भन्छौँ एङ्गल अफ इन्सिडेन्स। के भन्ने, एङ्गल अफ इन्सिडेन्स। क्लियर छ? अब एङ्गल अफ इन्सिडेन्स कोही सोध्यो भने के भन्ने, the angle which is made by incident ray and normal line is called angle of incidence. Clear छ? ओके, अब के हुन्छ, सपोज गरौँ हामी यो हाम्रो रेयरर हो है र यो हाम्रो डेन्सर हो। अनि यो केस म तपाईँलाई एकछिनमा बुझाइदिन्छु, पहिला यो एकदमै बुझौँ। अब लाइट के हुन्छ, जसरी यहाँनिर यो लाइट रिफ्लेक्ट भइदियो, यो जसरी लाइट रिफ्लेक्ट भइदियो, अब यो जुन लाइट रिफ्लेक्ट भयो यसलाई हामी भन्छौँ रिफ्लेक्टेड रे। के भन्ने यसलाई, रिफ्लेक्टेड रे। बुझ्नुभयो? रिफ्लेक्टेड रे भनेको के हो, जुन इन्सिडेन्ट रे छ, जुन हाम्रो एउटा मिडियमबाट अर्को मिडियममा गइदियो भने त्यसलाई हामी के भनिदिने, रिफ्लेक्टेड रे भन्ने। क्लियर छ? रिफ्लेक्टेड रे। ओके, अब के हुन्छ, यो रिफ्लेक्टेड रे र नर्मल लाइनले पनि के गर्छ, यहाँनिर एउटा एङ्गल बनाउँछ। बुझ्नुभयो? सो यो एङ्गललाई हामी भन्छौँ एङ्गल अफ रिफ्लेक्सन। के भन्ने, एङ्गल अफ रिफ्लेक्सन। क्लियर छ एङ्गल अफ रिफ्लेक्सन? अब यो एङ्गल अफ रिफ्लेक्सन भनेको के, जुन angle, the angle which is made by refracted ray and normal line is called angle of refraction. Clear छ यहाँसम्म? म एकचोटि फेरि भनिदिइरहेको छु। सी, यहाँनिर ध्यान दिनुपर्ने भने तपाईँको एङ्गल अफ इन्सिडेन्ट र एङ्गल अफ रिफ्लेक्सन। क्लियर छ यहाँसम्म? बुझ्नुभयो? बुझ्नु भएन भने फेरि एकचोटि अझै म तपाईँलाई रिपिट गरिदिइरहेको छु, फटाफट म एकचोटि भनिदिइरहेको छु है। सी, यो हाम्रो मेन लाइन भयो हैन, यो हाम्रो नर्मल लाइन भयो। अब हाम्रो इन्सिडेन्ट रे यहाँबाट आयो हैन, इन्सिडेन्ट रे यहाँबाट आयो र इन्सिडेन्ट, यसलाई हामी के भन्ने, इन्सिडेन्ट रे, इन्सिडेन्ट रे र यसलाई के भन्ने, नर्मल हैन, यसलाई नर्मल। इन्सिडेन्ट रे र नर्मल लाइनले के गर्छ, एउटा एङ्गल बनाउँछ। सो यो एङ्गललाई हामी भन्ने के, angle of incidence, angle of incidence. In the same way यो लाइट के हुन्छ, एउटा मिडियमबाट अर्को मिडियममा गएर यो रिफ्लेक्ट हुन्छ। सो यो रिफ्लेक्ट भएपछि के हुन्छ, यहाँनिर एउटा एङ्गल बनाउँछ यसले। सो यो रेलाई हामी भन्ने रिफ्लेक्टेड रे, यसलाई भन्ने रिफ्लेक्टेड रे र रिफ्लेक्टेड रे र नर्मलले जुन एउटा एङ्गल बनाउँछ यसलाई हामी के भन्ने, एङ्गल अफ रिफ्लेक्सन। क्लियर छ? एङ्गल अफ रिफ्लेक्सन। अहिले यति मात्रै बुझे हुन्छ। क्लियर छ? यति तपाईँहरू बुझ्नुहुन्छ एङ्गल अफ इन्सिडेन्स के हो, एङ्गल अफ रिफ्लेक्सन के हो, अनि त्यसपछि रे डायग्रामतिर तपाईँहरू बुझ्न स्टार्ट गरिदिनुहुन्छ है। बुझ्नुभयो? अब एकचोटि यो रेयर र डेन्सर मिडियम, म एकदमै तपाईँलाई थाहा होला रेयर र डेन्सर मिडियम भनेको के हो। रेयरर मिडियम भनेको के हो, the medium in which the light travel faster भन्नाले जुन मिडियममा लाइट के भन्छ फास्टर ट्रेभल गर्छ त्यसलाई हामी रेयरर मिडियम भन्ने, र जुन मिडियममा हाम्रो लाइट स्लो ट्रेभल गर्छ त्यसलाई हामी के भन्ने, डेन्सर मिडियम भन्ने। बुझ्नुभयो? ओके, सो अब हामी जान्छौँ हाम्रो रे डायग्रामतिर। सो रे डायग्रामको केही केसेसहरू छ। सो केही केस हामी रुलहरू केही हेर्छौँ अनि त्यसपछि हामी के गर्न जान्छौँ, हामी आफ्नो रे डायग्राममा केही इक्जाम्पल गर्छौँ, त्यसपछि तपाईँहरूको क्लियर रे डायग्राममा मजाले कन्सेप्ट हुन्छ, तपाईँहरूको कन्सेप्ट एकदमै क्लियर हुन्छ मजाले, बुझ्नुभयो? ओके, सो सबभन्दा पहिला हामी इक्जाम्पलहरू हेर्छौँ है। इक्जाम्पल होइन, पहिला रुल हेर्छौँ हामी। सो रे डायग्राम बनाउन अगाडि हामीहरू केही रुलहरू हेर्छौँ। सो त्यो रुलहरू बुझ्नुभयो भने रे डायग्राम तपाईँहरू मजाले बनाउन सक्नुहुन्छ। सबभन्दा पहिला म के गर्छु, यसलाई एउटा मेन लाइन लिन्छु है, मेन लाइन लिन्छु। अब यो मेन लाइन लिएपछि म के गर्छु, आफ्नो नर्मल लाइन बनाउँछु। नर्मल लाइन बनाएँ होइन। सो नर्मल लाइन बनाएपछि हाम्रो के हुन्छ, यो रे अफ लाइट यताबाट यसरी आयो होइन। ओके, सो अब म तपाईँहरूलाई एउटा, यो त हाम्रो एङ्गल अफ इन्सिडेन्स भइदियो होइन, यो हाम्रो एङ्गल अफ इन्सिडेन्स भइदियो। र अब म तपाईँलाई केही बुझाउनलाई अलिकति म के गर्छु, क्रिटिकल एङ्गललाई अर्को ठाउँमा, सपोज म क्रिटिकल एङ्गललाई यहाँ राखिदिएँ है, क्रिटिकल एङ्गल यहाँ हुन्न तर म राखिदिएँ यहाँनिर। क्रिटिकल एङ्गल के हो म तपाईँलाई बुझाइदिन्छु अहिले एकछिनमा, तर अहिले यो रुल बुझ्नलाई तपाईँहरू के गर्नु, क्रिटिकल एङ्गल सपोज गर्नु यहाँ छ। सो मेरो if angle of incidence suppose मेरो 30 डिग्री छ र क्रिटिकल एङ्गल मेरो सपोज 40 डिग्री छ। सो यो केसमा हेर्नु त के भइरहेछ यो, र ray of light denser to rarer गइरहेछ है। सो यहाँनिर ध्यान दिनु त, डेन्सर टु रेयरर गयो भने रे अफ लाइट कता जान्छ, म बुझाइसकेको छु। डेन्सर टु रेयरर गयो भने रे अफ लाइट मेरो कहाँ जान्छ, नर्मलबाट टाढा जान्छ होइन। सो अब एङ्गल अफ इन्सिडेन्स मेरो के छ, एङ्गल अफ इन्सिडेन्स मेरो छ ग्रेटर छ, सरी एङ्गल अफ इन्सिडेन्स के छ मेरो, एङ्गल अफ इन्सिडेन्स मेरो स्मलर छ। सो क्रिटिकल एङ्गल ग्रेटर छ। सो जुन बेला क्रिटिकल एङ्गल ग्रेटर हुन्छ त्यो केसमा के हुन्छ हाम्रो, त्यो केसमा हुन्छ हाम्रो रिफ्रेक्सन। के हुन्छ, रिफ्रेक्सन। क्लियर छ? सो अब रे अफ लाइट मेरो के भयो, यतातिर यो भागिदियो, नर्मलबाट उता भइदियो, रिफ्रेक्सन भयो। क्लियर छ? ओके, सो अब अर्को केस हेरौँ फेरि। अब अर्को केसको लागि फेरि म एउटा नर्मल यहाँनिर म नर्मल यो एउटा लाइन लिएँ, मेन लाइन, त्यसपछि हाम्रो यो नर्मल बनाएँ, then after यो हाम्रो के हो, यो इन्सिडेन्ट रे आयो यहाँनिर। अब यो मेरो एङ्गल अफ इन्सिडेन्स, अब मेरो सपोज एङ्गल अफ इन्सिडेन्स 40 र मेरो क्रिटिकल एङ्गल 30। सी म भनिदिएँ क्रिटिकल एङ्गल यहाँ हुन्न, तर म तपाईँलाई यो रुल बुझाउनलाई म यहाँ राखिदिइरहेको छु है। सो अब यो केसमा हेर्नु, यो डेन्सर यो rarer. So angle of incidence जुन बेला ठुलो छ कोसँग, क्रिटिकल एङ्गलसँग। सो यो केसमा के हुन्छ, यो केसमा हुन्छ रिफ्लेक्सन। के हुन्छ, रिफ्लेक्सन। सो यो मेरो यो केसमा के हुन्छ, मेरो राइट यहाँबाट यहाँनिर यो डेन्सरबाट रेयररमा आउँछ, एकछिन यता आउँछ र त्यसपछि फेरि आफ्नो ओरिजिनल मिडियममा यो बाउन्स ब्याक गरिदिन्छ। क्लियर छ? क्लियर छ, बुझ्नुभयो? If angle of incidence ठुलो भइदियो भने त्यो केसमा हामी के गर्ने, रिफ्लेक्सन। र यही केसलाई हामी के भन्छौँ, टोटल इन्टर्नल रिफ्लेक्सन। जुन बेला डेन्सर मिडियमबाट रेयरर मिडियममा लाइट गयो र ओरिजिनल फेरि आफ्नो डेन्सर मिडियममा गइदियो भने त्यो केसलाई हामी के भन्छौँ, टोटल इन्टर्नल रिफ्लेक्सन। क्लियर छ? ओके, सो अब हामी आफ्नो अर्को रुल हेर्छौँ। सो अर्को रुललाई फेरि म बुझाउनलाई एउटा मेन लाइन लिन्छु। यो मेन लाइन लिएँ, then after यो हाम्रो भयो, यो लाइन हाम्रो नर्मल लाइन लिएँ, यो हाम्रो के भयो, यो हाम्रो इन्सिडेन्ट रे हैन, यो हाम्रो इन्सिडेन्ट रे भयो। र then after हामी के गर्छौँ, अब यहाँनिर यो एङ्गल अफ इन्सिडेन्स र यो हाम्रो क्रिटिकल एङ्गल। अब एङ्गल अफ इन्सिडेन्स 42 डिग्री र क्रिटिकल एङ्गल 42 डिग्री है, यो डेन्सर मिडियम यो रेयरर मिडियम। अब दुइटै इक्वल भइदियो भने के, सो दुइटै इक्वल भइदियो भने यो केसलाई हामी भन्छौँ ग्रेजिङ इमर्जेन्स है। यो केसलाई हामी के भन्छौँ, ग्रेजिङ इमर्जेन्स। सो यो केसमा हाम्रो के हुन्छ, रे अफ लाइट जहाँ छ त्यहीँबाट यो 90 यतातिर के हुन्छ, स्ट्रेट यो पर्पेन्डिकुलरली भएर यो स्ट्रेट सिधा गइदिन्छ, जहाँ छ जहाँ ठोकिएछ त्यहीँबाट के भयो, यो सिधा गइदियो। अब यो रुलहरू तपाईँहरू मजाले एकचोटि बुझ्नु भएन भने फेरि ब्याक गरेर तपाईँहरू एकचोटि हेर्नु, रुलहरूलाई बुझ्ने ट्राई गर्नु। म के भने, if angle of incidence मेरो ठुलो भइदियो कोसँग, क्रिटिकल एङ्गलसँग भने त्यो केसमा हुन्छ रिफ्रेक्सन, भन्नाले लाइट एउटा मिडियमबाट अर्को मिडियममा आएर फेरि माथि बाउन्स ब्याक गरिदिन्छ। क्लियर छ? तर if angle of incidence सानो भइदियो कोसँग, क्रिटिकल एङ्गलसँग भने त्यो केसमा के हुन्छ, लाइट रिफ्रेक्सन भइहाल्छ हैन। So if angle of incidence equal भइदियो क्रिटिकल एङ्गलसँग भने त्यो केसमा के हुन्छ, हाम्रो यो ग्रेजिङ इमर्जेन्सको के हुन्छ, जहाँ छ त्यहीँबाट जान्छ। क्लियर छ? म तपाईँहरूलाई पहिला अब क्रिटिकल एङ्गल बुझाउँछु है। सो क्रिटिकल एङ्गल बुझ्नलाई म एउटा सबभन्दा पहिला मेन लाइन लिन्छु, त्यसपछि हामी के गर्छौँ यो, त्यसपछि हामी आफ्नो नर्मल लिन्छौँ। यो हाम्रो नर्मल लाइन भयो है, यो नर्मल लाइन भयो। अब त्यसपछि यो हाम्रो इन्सिडेन्ट रे हैन, यो इन्सिडेन्ट रे। अब ध्यान दिनु है, यो हाम्रो एङ्गल अफ इन्सिडेन्स भयो। अब एङ्गल अफ इन्सिडेन्स सपोज म के गरिदिएँ, 30 राखिदिएँ है। सो एङ्गल अफ, अब यो लाइट के भइरहेछ, डेन्सर टु रेयरमा गइरहेछ। सो डेन्सर टु रेयरमा के हुन्छ, मेरो लाइट रिफ्लेक्ट भयो भने के हुन्छ, उतातिर गइरहेको हुन्छ, उतातिर नर्मलबाट टाढा भागिरहेको हुन्छ। सो के गरिदिन्छु, सपोज म यहाँनिर यस्तो गरिदिएँ, यहाँनिर यो आयो होइन।
अब म के गरिदिन्छु, यो 30लाई म एङ्गललाई बढाएर अझै म के गरिदिन्छु यसलाई, अझै म यो एङ्गललाई अब रे अफ लाइट यहाँनिर म यस्तो पास गर्छु। सो यो 30लाई बढाएर म 50 गरिदिन्छु। सो यो 50बाट यो के हुन्छ, अझै यता भागिदिन्छ। अब म यो 50लाई बढाएर सपोज म के गरिदिन्छु, यहाँनिर म 65 गरिदिएँ, यो यस्तो गरिदिएँ म। सो अब के हुन्छ, यो कुनै यो अब के हुन्छ, यो माथि गएर यो के हुन्छ, यस्तो भाग्न थाल्छ, यो स्ट्रेट भाग्न थाल्छ, 90 डिग्रीमा यस्तो भाग्न थाल्छ। सो यो 90 डिग्रीमा भाग्यो नि, so 65 is our critical angle. बुझ्नुभयो? जुन बेला 90 डिग्रीमा भागिदियो त्यो रिफरेन्स एङ्गल लिएर हामी के भन्छौँ, यो हाम्रो क्रिटिकल एङ्गल हो, जुन बेला स्ट्रेट डेभिएट भइदियो। क्लियर छ? क्रिटिकल एङ्गल भनेको बुझ्नुभयो? एकचोटि अझै तपाईँहरू हेर्नुहुन्छ, सी 30मा राखेँ रिफ्लेक्ट भयो, 50मा राखेँ अझै माथि गयो, 65मा राखेँ यो के भइदियो, स्ट्रेट गइदियो। सो जुन बेला स्ट्रेट गइदिन्छ जुन एङ्गलमा, त्यही एङ्गललाई हामी के भन्छौँ, क्रिटिकल एङ्गल भन्छौँ। क्लियर छ? टेक्निक हो, बुझ्नु होला क्रिटिकल एङ्गललाई। ओके, सो अब हामी के गर्छौँ, अब हामी सम अफ the example हेर्छौँ रे डायग्रामको प्रिजममा, सो that तपाईँहरू इजिली बुझ्न सक्नुहुन्छ रे डायग्रामलाई। क्लियर छ? ओके, सो अब हामी आफ्नो फर्स्ट इक्जाम्पल हेर्छौँ। हाम्रो फर्स्ट इक्जाम्पल यो हो है। सो फर्स्ट इक्जाम्पल सबभन्दा पहिला म यो लाइनिङ हटाइदिन्छु ब्याकग्राउन्डबाट, सो that तपाईँलाई इजी हुन्छ बुझ्न। अब हेर्नु होला है, एकदमै ध्यानले हेर्ने है, एक ध्यानले हेरेन भने के हुन्छ, गाह्रो हुन थाल्छ। अब के ध्यान दिनु तपाईँहरू कि यहाँनिर सी यो लाइट के भइरहेछ, नर्मली स्ट्रेट गइरहेछ है, यो 90 डिग्रीमा यो पर्पेन्डिकुलरली डेभिएट भइरहेछ। सो यहाँनिर केही एङ्गल दिएको छैन भने, केही दिएको छैन भने यो 90 डिग्रीमा पर्पेन्डिकुलरली गइरहेछ। सो के याद राख्नु होला, 90 डिग्रीमा लाइट जहाँ छ त्यहाँबाट सिधा जान्छ, कहाँ जाने, सिधा जाने, आँखा बन्द गरेर लास्टसम्म ऊ सिधा गइदिन्छ। बुझ्नुभयो? 90 डिग्रीमा if light छ भने त्यो जहाँ छ त्यहीँबाट ऊ सिधा स्ट्रेट गइदिन्छ। सो यहाँबाट हाम्रो लाइट के हुन्छ, यो यहाँबाट यस्तो सिधा यो स्ट्रेट गइदियो है, यहाँसम्म आयो। अब यो मेरो 90 हो भने यो पनि मेरो कति भइदिन्छ, यो एङ्गल मेरो 90 डिग्री भयो। हो, म्याथ पढ्नु भएछ तपाईँहरू मजाले, 10 क्लासमा त यति कुरा त मजाले थाहा होला। अब के गर्ने, यो एङ्गल मेरो 90 थियो, यो मेरो 90 भयो। अब हेर्नु, यो एङ्गल मेरो 45, यो एङ्गल मेरो 90, यो एङ्गल मेरो 45 प्लस यो एङ्गल मेरो 90। अब यो तिनटै एङ्गलको सम कति हुन्छ, सम अफ अल ट्रायङ्गल कति हुन्छ, 180 हुन्छ हैन, 180 हुन्छ। सो यो एङ्गल कति, सो यो दुइटै जोडेर के गर्ने, 180बाट घटाइदिने। सो यो दुइटै जोडिदियो भने हाम्रो कति हुन्छ, 9 4 13, 135 यो हाम्रो भयो। सो 135 यो भयो, 180बाट 135 घटाउनु भयो भने कति हुन्छ यो हाम्रो 45। सो यो हाम्रो के भइदियो, 45 भइदियो। क्लियर छ? 45 भइदियो। अब यो 45 भइदियो भने यो हाम्रो के हो, थर्ड एङ्गल निस्कियो। तर अब हामीलाई के चाहियो यहाँनिर, एङ्गल अफ इन्सिडेन्स चाहियो। बुझ्नुभयो के चाहियो हामीलाई, angle of incidence. So angle of incidence लिनलाई सी यहाँबाट यो जुन हाम्रो अब लाइट कहाँ आइसकेको छ, यहाँ आइसकेको छ। सो यसको पर्पेन्डिकुलरली म के गरिदिन्छु, यहाँनिरबाट एउटा हाम्रो नर्मल बनाउँछौँ एङ्गल अफ इन्सिडेन्स निकाल्नलाई, या यसको पर्पेन्डिकुलरली म बनाउँछु नर्मल एउटा पर्पेन्डिकुलर भएर। सो यो नर्मल लाइन बनाउने, नर्मल लाइन हामी कति बनायौँ पर्पेन्डिकुलरली 90मा। सो के गर्ने, यहाँ जति एङ्गल हुन्छ नि त्यहाँनिर डाइरेक्ट के गरिदिने, माइनस गरिदिने है। सो 90 माइनस 45। अब सपोज यहाँनिर एङ्गल मेरो 40 हुन्थ्यो भने म 90 माइनस 40 गर्थेँ, इफ 30 हुन्थ्यो भने म 90 माइनस 30 गर्थेँ। यहाँ जति छ त्यो माइनस गर्ने 90बाट। सो 90 माइनस 45 मेरो कति, 45 हो। सो यो मेरो कति आइदियो, यो मेरो आइदियो 45 डिग्री। क्लियर छ? अब मेरो एङ्गल अफ इन्सिडेन्स कति छ, अब मेरो एङ्गल अफ इन्सिडेन्स है, एङ्गल अफ इन्सिडेन्स मेरो आयो 45 डिग्री र ग्लासको क्रिटिकल एङ्गल हुन्छ हाम्रो 42 डिग्री। सो अब के भइदियो, एङ्गल अफ इन्सिडेन्स ठुलो। सो एङ्गल अफ इन्सिडेन्स ठुलो जुन बेला हुन्छ त्यो केसमा के हुन्छ, यो के हुन्छ, आफ्नो घरमा आउँछ। बुझ्नुभयो? यो के हुन्छ, आफ्नो घरमा आउँछ। सो यो के भयो, यो केसमा यो तुरुन्तै के भयो, अब यो लाइट के भयो, यहाँनिर यस्तो यहाँनिर सिधा आइदियो है, यो सिधा आयो। अब ध्यान दिनु, यो मेरो एङ्गल अफ इन्सिडेन्स भने यो मेरो एङ्गल अफ रिफ्रेक्सन हो, यो मेरो angle of refraction. So always remember, angle of incidence is always equal to angle of refraction. So यो 45 छ भने यो पनि मेरो 45। अब जुन यो लाइन डेभिएट भयो त्यो पनि 90 डिग्रीमा भयो है, पर्पेन्डिकुलर भएको छ। सो अलवेज याद राख्नु होला, टेक्निक के हो, नर्मल बनाउँदा 90 माइनस जति यहाँ एङ्गल हुन्छ त्यो घटाउने र लाइन डेभिएट हुँदा भित्रतिर 90 माइनस यो एङ्गल अफ इन्सिडेन्स जति आउँछ त्यो घटाउने। क्लियर छ? बुझ्नुभयो? बुझ्नु भएन? सी हामी के हुन्छ, नर्मल लाइन बनाएर एङ्गल अफ इन्सिडेन्स निकाल्दा 90 माइनस पहिलाको जति एङ्गल हुन्छ त्यो घटाइदिने र यो एङ्गल निकाल्नलाई के गर्छौँ हामी, 90 माइनस इन्सिडेन्स एङ्गल घटाउने। सो 90 माइनस हाम्रो एङ्गल अफ इन्सिडेन्स कति छ, 45 छ। सो 90 माइनस 45 हो। सो यो पनि हाम्रो के भयो, 45 भयो।
अब हेर्नु, यो 45, यो 45 भने यो कति? So sum of all triangle is 180। So 45 45 90 भने यो हाम्रो कति भयो? 90। अनि 90 डिग्रीमा म के भनेको थिएँ? रे अफ लाइट हाम्रो के हुन्छ? जहाँ छ त्यहीँबाट ऊ स्ट्रेट तल गइदिन्छ। क्लियर छ? सो यो जहाँ छ त्यहीँबाट यो यस्तो स्ट्रेट बाहिर निस्क्यो। सो यो हाम्रो रे डायग्राम यो हाम्रो कम्प्लिट भयो। इन this way हामी के गर्छौँ? रे डायग्राम बनाइरहेको हुन्छौँ। क्लियर छ? ओके, सो अब हामी के गर्छौँ? अब हामी आफ्नो अर्को इक्जाम्पल हेर्छौँ। सो ओके, अब हामी आफ्नो नेक्स्ट इक्जाम्पल हेर्छौँ। एउटा अझै हामी नेक्स्ट इक्जाम्पल दुई तिनवटा गर्छौँ। जति गर्छौँ हाम्रो कन्सेप्ट क्लियर के हुन्छ, यो हाम्रो क्लियर हुँदै जान्छ। त्यही भएर एउटा अझै म इक्जाम्पल, एउटा होइन तिन चारवटा म अझै तपाईँलाई इक्जाम्पल गराएर देखाउँछु, सो that तपाईँहरूको कन्सेप्ट के हुन्छ, क्लियर हुँदै जान्छ। अब यसमा हेर्नु, अब यसमा के भन्छ तपाईँले रे डायग्राम कम्प्लिट गर्दै भनिन्छ। अब रे अफ लाइट कहाँबाट आउँदैछ? रे अफ लाइट यहाँबाट आयो। अब यो केही छैन भने यो हाम्रो केहीमा आएन भने यो हाम्रो के हो? पर्पेन्डिकुलरले आयो, हैन? सो म के भने 90 डिग्रीमा लाइट आयो भने के गर्ने? जहाँ छ त्यहीबाट ऊ सिधा जान्छ भन्नाले हाम्रो रे अफ यो जुन लाइट छ यो के हुन्छ? यस्तो आएर यो सिधा यस्तो आयो, हैन? सो अब यो 90 छ भने यो पनि मेरो 90, हैन? यो 90 यो 45 भने यो कति? Sum of all triangle 90 plus 45 minus 180 गर्नुहुन्छ भने यो हाम्रो कति आउँछ? 45 आउँछ, हैन? यो 45 डिग्री एङ्गल। अब मलाई के गर्नु छ? एङ्गल अफ इन्सिडेन्स निकाल्नु छ। सो एङ्गल अफ इन्सिडेन्स निकाल्न के गर्ने? एङ्गल अफ इन्सिडेन्स निकाल्न के गर्ने? यो लाइनको पर्पेन्डिकुलर भएर म के गर्छु यहाँनिर एउटा म के गर्छु? नर्मल ड्र गर्छु। सो म नर्मल ड्र गरिदिएँ। अब यो 45 भयो। अब म के त तपाईँलाई एङ्गल अफ इन्सिडेन्स निकाल्न म के भनेको थिएँ? जति एङ्गल हाम्रो यो साइडमा छ त्यसलाई के गर्ने? 90बाट के गर्ने? सिधै घटाइदिने, होइन? सो 90 माइनस 45, अब यो हाम्रो एङ्गल अफ इन्सिडेन्स कति? 45 आयो, होइन? एङ्गल अफ इन्सिडेन्स मेरो 45 आयो भने अब के गर्ने? See, angle of incidence 45 आइसकेको छ। एङ्गल अफ इन्सिडेन्स 45, ग्लासको क्रिटिकल एङ्गल कति? सरी, यो 45, ग्लासको क्रिटिकल एङ्गल 42, एङ्गल अफ incidence अहिले पनि ठुलो छ, 45 छ। सो एङ्गल अफ इन्सिडेन्स ठुलो छ भने के हुन्छ? यो हाम्रो लाइट बाहिर नगएर के हुन्छ? यो घरमै हुन्छ। सो अब यो लाइट के हुन्छ? यहाँनिर यस्तो आएर डेभिएट हुन्छ, यहाँनिर डेभिएट भयो। अब हेर्नु, यो 45 भने यो एङ्गल अफ रिफ्लेक्सन पनि हाम्रो के भयो? यो 45, यो एङ्गल, यो एङ्गल 45। अब म के भनेको थिएँ? अब यो एङ्गल निकाल्नलाई म के गर्छु? यो एङ्गल निकाल्नलाई म के गरिदिन्छु? 90 माइनस जति मेरो एङ्गल अफ इन्सिडेन्स आएछ त्यति म घटाइदिन्छु। सो यो मेरो कति भयो? यो पनि मेरो 45, यो मेरो 45 र यो मेरो 90 भन्नाले यो मेरो कति? यो पनि अब मेरो 45, हैन? सो यो 45 भइदियो भने अब किन? किनकि सम अफ अल ट्रायङ्गल हो, हैन? सो यो 45 आयो। अब 45मा म फेरि के गर्छु? एङ्गल अफ इन्सिडेन्स निकाल्छु। सो एङ्गल अफ इन्सिडेन्स निकाल्न म के गरिदिन्छु? फेरि यहाँनिर एउटा नर्मल बनाउँछु, स्ट्रेट पर्पेन्डिकुलर। हामी के गर्छौँ? जहाँनिर स्ट्राइक गरेको छ त्यही नर्मल बनाउन कन्फ्युज नहुनु है, नर्मल बनाउन एकदमै क्लियर छ है। यहाँनिर के हुन्छ? जहाँ छ त्यहीँबाट हामी स्ट्रेट गर्छौँ, त्यही पर्पेन्डिकुलरली हामी बनाइदिन्छौँ। जुन लाइनमा स्ट्राइक गर्यो, यो लाइनमा स्ट्राइक गर्यो त्यही भएर यहाँ, यो लाइनमा स्ट्राइक गर्यो त्यही भएर यहाँ। क्लियर छ? ओके, सो अब यो के गर्छु म? अब एङ्गल अफ इन्सिडेन्स निकाल्न म कसरी सिकाएको थिएँ? 90 माइनस यहाँ जति एङ्गल छ त्यति। सो 90 माइनस 45, यो हाम्रो कति भयो? यो हाम्रो भइदियो 45। अब 45मा रे अफ लाइट के हुन्छ? फेरि यो अब यहाँनिर गएर ठोकिन्छ। सो यहाँनिर ठोकियो। अब यो मेरो 45 हो भने यो पनि मेरो कति? 45। क्लियर छ? ओके, सो अब यो एङ्गल निकाल्न म के भनेको थिएँ? 90 माइनस एङ्गल अफ इन्सिडेन्स जति छ। So 90 minus angle of incidence मेरो कति छ? 45 छ, होइन? सो 90 माइनस 45, यो मेरो पनि कति भयो? 45 आइसकेको छ। क्लियर छ? यो 45 आइसक्यो। सो अब ध्यान दिनु होला है, यो मेरो 45 छ, यो 45 छ भने यो एङ्गल मेरो कति? 45 45 90, यो मेरो कति आउँछ? यो मेरो आउँछ 90, होइन? यो मेरो 90। सो 90मा के हुन्छ? हाम्रो रे अफ लाइट अनडेभिएटेड के हुन्छ? यो बाहिर गइदिन्छ। क्लियर छ? रे अफ लाइट के हुन्छ हाम्रो? यो बाहिर गइदियो। सो यो हाम्रो के भयो? रे डायग्राम भयो। यो हाम्रो रे डायग्राम के भयो? यो कम्प्लिट भयो। बुझ्नुभयो? बुझ्नु भएन भने फेरि एकचोटि पछाडि जानु, यो म के के रुल भने, के के भने यो सबै एकचोटि राम्ररी हेर्नु। अनि यो हाम्रो के हुन्छ? यो हाम्रो रे डायग्राम हामी के गर्छौँ? यस्तै बनाउँछौँ। क्लियर छ यो रे डायग्राम? ओके, सो अब हामी आफ्नो नेक्स्ट इक्जाम्पल हेर्छौँ है। सो हाम्रो नेक्स्ट इक्जाम्पल यो है। सो अब यो केसमा पनि ध्यान दिनु होला तपाईँहरू। अब मलाई लाग्छ बिस्तारै बिस्तारै तपाईँहरूको जति इक्जाम्पल गर्दै जानुहुन्छ तपाईँको बिस्तारै के हुन्छ? कन्सेप्टहरू क्लियर हुँदै जान्छ। सो यहाँनिर ध्यान दिनु है, यो मेरो रे अफ लाइट आयो, होइन? यो के गर्छ? पर्पेन्डिकुलरली आएको छ, यो पर्पेन्डिकुलरली आएको छैन यो रे अफ लाइट भने यो कतिमा? 90मा आयो। सो म के भनेको थिएँ? 90मा रे अफ लाइट जहाँ छ त्यहीँबाट लास्टसम्म स्ट्राइक गर्छ भन्नाले यो के हो? यो गएर यो लास्टसम्म यस्तो ठोकियो। यो मेरो 90 भने यो पनि मेरो 90, 90 30। सो यो कति बच्यो मेरो?
यो मेरो बच्यो 90 30 120 भन्नाले यो मेरो कति बच्यो? यो 60 बच्यो। सो अब म के गर्छु? यो लाइनलाई लिएर, यो लाइन मेरो यहाँनिर आइसकेको छ। सो म के गर्छु? यहाँनिर एउटा नर्मल बनाउँछु। नर्मल बनाएँ, क्लियर छ? अब म नर्मल बनाउनलाई म के भनेको थिएँ? अब नर्मल निकाल्नलाई, नर्मल बनाएर एङ्गल अफ इन्सिडेन्स निकाल्नलाई म के भनेको थिएँ? 90 माइनस जति यहाँनिर एङ्गल हुन्छ त्यो माइनस गरिदिने। सो यहाँ मेरो 60 छ। सो म के गरिदिन्छु? यो मेरो 30 भयो। सो यो मेरो के भयो? एङ्गल अफ इन्सिडेन्स 30 आइदियो। सो अब हेर्नु, यहाँनिर के भइदियो? अब एङ्गल अफ इन्सिडेन्स मेरो 30 र क्रिटिकल एङ्गल ग्लासको कति छ? 42 डिग्री छ। सो अब के भइदियो? यो ग्लासको क्रिटिकल एङ्गल 42 हुन्छ। तपाईँहरू मजाले के भन्छ, बुकमा पढ्ने बेलामा तपाईँहरूले सरले पढाउनुहुन्छ है। सो क्रिटिकल एङ्गल होइन भने म वेब च्याप्टर पढाउँदाखेरि तपाईँहरूलाई क्लियर गराइदिन्छु यो कुरालाई। सो अब यहाँनिर के छ? एङ्गल अफ इन्सिडेन्स सानो भइदियो र क्रिटिकल एङ्गल ठुलो भइदियो। सो अब ध्यान दिने, यो मेरो रेयरर, यो हावा हो है, रेयरर मिडियम, यो मेरो डेन्सर मिडियम होइन, किनकि यो ग्लास हो। अब डेन्सरबाट फेरि के छ? अब के हुन्छ? बाहिर निस्किन्छ लाइट, किनकि के हो? अब एङ्गल अफ इन्सिडेन्स मेरो सानो भइदियो। सो डेन्सर टु फेरि अब हावा रेयररमा गयो भने के हुन्छ? डेन्सर टु रेयररमा गयो भने के हुन्छ? नर्मलबाट के हुन्छ? टाढा भाग्न थाल्छ। भन्नाले मेरो रे अफ लाइट के भयो? यता गइदियो, टाढा गइदियो है। क्लियर छ? ओके, क्लियर छ यो टपिक? यो एकचोटि बुझ्नु भएन भने फेरि एकचोटि ब्याक गरेर हेर्नु, मजाले बुझ्नुहुन्छ यो कुरालाई। ओके, सो अब हामी आफ्नो नेक्स्ट इक्जाम्पल हेर्छौँ। सी, हाम्रो अब नेक्स्ट इक्जाम्पल के छ? नेक्स्ट इक्जाम्पलमा फेरि सेम त्यही, तपाईँहरू जति गर्नुहुन्छ प्र्याक्टिस क्वेसन त्यति तपाईँहरूको लागि बेटर हुँदै जान्छ है। सो नेक्स्ट इक्जाम्पलमा फेरि के छ? फेरि हाम्रो के छ? यो 90मा छ, यो हाम्रो 90मा छ पर्पेन्डिकुलर रे अफ लाइट, यो लास्टसम्म गएर स्ट्राइक गर्यो। यो 90 भने पनि यो पनि मेरो 90, 90 60। अब यो मेरो कति भइदियो? 30 भइदियो। अब के गर्ने? यहाँनिरबाट म एउटा नर्मल लिन्छु, के निकाल्नलाई? एङ्गल अफ इन्सिडेन्स निकाल्नलाई। सो एङ्गल अफ इन्सिडेन्स निकाल्न म के भने? 90 माइनस जति यहाँ छ त्यो घटाइदिने भन्नाले 30 डिग्री। सो कति भयो यो हाम्रो? 60 डिग्री। यहाँनिर यो कति भयो? 60 डिग्री भइदियो होइन, 60 डिग्री भयो नि। सो अब के गरिदिने? अब मेरो रे अफ लाइट के भयो? यो तल आइदियो। किन? किनकि एङ्गल अफ इन्सिडेन्स मेरो कति छ? 60। क्रिटिकल एङ्गल ग्लासको कति? 42 होइन। एङ्गल अफ इन्सिडेन्स 60 र ग्लासको critical angle 42। Angle of incidence ठुलो छ, त्यही भएर यो भित्रै गयो। अब यो एङ्गल अफ इन्सिडेन्स, यो एङ्गल र यो एङ्गल सधैँ के हुन्छ? इक्वल हुन्छ। सो यो 60। अब यो एङ्गल निकाल्नलाई म के भनेको थिएँ? 90 माइनस जति मेरो एङ्गल अफ इन्सिडेन्स आएछ त्यति। सो एङ्गल अफ इन्सिडेन्स 60 आएछ, सो 90 माइनस 60 गर्ने, यो मेरो कति भयो? 30। सो यो एङ्गल मेरो 30, यो एङ्गल मेरो 30। सो यो एङ्गल मेरो कति भयो? यो एङ्गल मेरो भइसक्यो 120। अब लाइट के छ? यहाँनिर आइसकेछ। सो म फेरि के गर्छु? यहाँनिर एउटा नर्मल म बनाइदिएँ होइन, नर्मल बनाएँ। अब नर्मलमा कतिमा बनाएँ? फेरि म एङ्गल अफ नर्मलमा किन बनाएँ? एङ्गल अफ इन्सिडेन्स निकाल्नलाई। सो एङ्गल अफ इन्सिडेन्स निकाल्न म के भनेको थिएँ? यो 90 माइनस के गर्छ? यो घटाइदिने। सो 120 माइनस हामी 90 गरिदिन्छौँ भने कति हाम्रो आउँछ? 30 आउँछ। सो 30 मेरो के हो? एङ्गल अफ इन्सिडेन्स मेरो 30, ग्लासको क्रिटिकल एङ्गल 42 डिग्री। सो अब के हुन्छ यो केसमा? एङ्गल अफ इन्सिडेन्स सानो भइदियो भने के हुन्छ? यो हुन्छ हाम्रो रिफ्रेक्सन। सो रिफ्रेक्सन कहाँ? Denser to rarer. Denser to रेयररमा भयो भने के हुन्छ? हाम्रो लाइट के हुन्छ? नर्मलबाट टाढा भाग्न थाल्छ। भन्नाले यो मेरो लाइट यस्तो यतातिर यो भाग्न थाल्छ। क्लियर छ? बुझ्नुभयो यो? ओके, सो अब हामी आफ्नो नेक्स्ट इक्जाम्पल हेर्छौँ। सो अब हामी आफ्नो नेक्स्ट इक्जाम्पल हेर्छौँ। सो हाम्रो नेक्स्ट इक्जाम्पलमा ध्यान दिनु है, यो पनि इजी हो। यहाँनिरबाट बुझ्न स्टार्ट गर्नु, तपाईँहरू बुझिसक्नु भएछ। तिन चारवटा अझै म तपाईँलाई दुईवटा अझै म इक्जाम्पल दिन्छु, अझै क्लियर हुँदै जान्छ होइन। अब मेरो यो रे अफ लाइट यस्तो आयो, रे अफ लाइट यो कतिमा आयो? 90मा। 90मा के गर्छ? यो सिधा गएर यस्तो स्ट्राइक गर्छ। भन्नाले यो मेरो 90 पर्पेन्डिकुलरली आयो भने यो पनि मेरो कति? 90। यो 90, यो 60 भन्नाले यो कति मेरो? यो मेरो भयो 90 60 150 भन्नाले यो मेरो 30 होइन। अब म फेरि के गरिदिन्छु? यहाँनिर म यस्तो आफ्नो नर्मल लिन्छु, नर्मल बनाउँछु म। सो नर्मल बनाएर म के गर्छु? एङ्गल अफ इन्सिडेन्स निकाल्छु। सो एङ्गल अफ इन्सिडेन्स निकाल्ने टेक्निकमा के भनेको थिएँ? 90 माइनस हाम्रो यहाँ जति एङ्गल छ त्यो घटाउने भन्नाले 30 घटाइदियो भने हाम्रो कति हुन्छ? 60। सो एङ्गल अफ इन्सिडेन्स मेरो 60 हुन्छ। अब एङ्गल अफ इन्सिडेन्स मेरो के भइदियो? 60 र ग्लासको क्रिटिकल एङ्गल कति छ? 42 degree. So angle of incidence ठुलो छ भने त्यो केसमा के हुन्छ? रिफ्लेक्सन। सो फेरि के हुन्छ? अब यहाँबाट यो लाइट यस्तो गएर यहाँ गएर ठोकिन्छ। सो अब के भइदियो? अब यहाँ ठोकिदियो भने म के भने यो 60 र यो एङ्गल पनि मेरो के हुन्छ? इक्वल हुन्छ, 60 डिग्री। अब म के गरेँ? अब यो एङ्गल निकाल्नु छ। सो यो एङ्गल निकाल्न म टेक्निक के भनेको थिएँ? फेरि 90 माइनस एङ्गल अफ इन्सिडेन्स जति छ। So 90 minus angle of incidence मेरो कति छ? 60। सो यो मेरो कति भइदियो? 30। सो यो एङ्गल मेरो कति भइदियो? 30 है। बुझ्नुभयो यो 30? ओके, सो अब यो मेरो 30, यो मेरो 60, 60 30 90 भन्नाले यो पनि मेरो अब 90। क्लियर छ? सो 90मा रे अफ लाइट के हुन्छ? अनडेभिएटेड सिधा यो बाहिर निस्किदिन्छ। बुझ्नुभयो? रे अफ लाइट यहाँनिर बुझ्नुभयो मजाले? यो रे डायग्राम मजाले तपाईँहरू बुझ्नुभयो। सी, जति प्र्याक्टिस गर्नुहुन्छ एक दुईवटा क्वेसन, त्यति तपाईँहरूलाई के हुन्छ, यो क्लियर हुँदै जान्छ। त्यही भएर प्र्याक्टिस गर्नु होला। ओके, सो अब हामी आफ्नो एउटा अझै एउटा म लास्ट क्वेसन अब म तपाईँहरूलाई गराउँछु है। सो यो लास्ट क्वेसनलाई ध्यान दिनु। ओके, सो यो क्वेसन कम्प्लिट छैन, म यसलाई यो क्वेसनलाई कम्प्लिट गरिदिन्छु। सो यो रे अफ लाइट यस्तो यहाँनिर आएर यस्तो ठोकियो अनि यो हाम्रो एङ्गल यहाँनिर बनायो हाम्रो 42 डिग्रीको। अब के गर्ने यो केसमा है? यो केसमा अब के गर्ने? सो सबभन्दा पहिला म के गरिदिन्छु, यहाँनिर स्ट्रेटमा एउटा नर्मल बनाउँछु। नर्मल बनाएँ। नर्मल बनाउने बित्तिकै यो एङ्गल अफ इन्सिडेन्स निकाल्छु। सो एङ्गल अफ इन्सिडेन्स निकाल्ने टेक्निक के थियो? 90 माइनस जति छ त्यहाँनिर साइडमा एङ्गल छ त्यो घटाउने। 90 माइनस 42 भनेको कति? 48 आयो। सो यो एङ्गल अफ इन्सिडेन्स मेरो 48 डिग्री होइन? एङ्गल अफ इन्सिडेन्स 48 डिग्री र ग्लासको क्रिटिकल एङ्गल 42 डिग्री। सो यो केसमा के हुन्छ? अब लाइट के हुन्छ? बाहिर जाँदैन। यो केसमा के हुन्छ? रिफ्लेक्सन हुन्छ। के हुन्छ? Total internal reflection. So यो केसमा अब के हुन्छ? यो लाइट यस्तो आएर यहाँनिर स्ट्राइक गर्यो। अब यो त मेरो 90 छ है। सो अब के भयो? यो 48 छ भने यो पनि मेरो 48। अब यो एङ्गल कति? सो यो एङ्गल निकाल्न म के भनेको थिएँ? 90 माइनस जति एङ्गल अफ इन्सिडेन्स छ त्यति। सो 90 माइनस 48 फेरि गर्छौँ भने यो हाम्रो कति आइदियो? यो हाम्रो आइदियो 42 डिग्री। सो यो मेरो 42 डिग्री, यो मेरो 90, यो मेरो 42 भने यो मेरो कति आयो? यो मेरो आइदियो तपाईँको, यो मेरो आयो अब 48 डिग्री है। यो 48 डिग्री। जब यो 48 डिग्री आयो भने के गर्ने? फेरि म यहाँबाट के गरिदिन्छु? एउटा नर्मल तान्छु म, होइन? यहाँबाट म नर्मल लिन्छु, होइन? सो that म के गर्छु, यहाँनिरबाट एङ्गल अफ इन्सिडेन्स म निकाल्छु। सो नर्मललाई म लिने बित्तिकै अब यो मेरो 40। अब एङ्गल अफ इन्सिडेन्स कसरी निकाल्ने? के भनेको थिएँ म? 90बाट घटाइदिने, सधैँ 90बाट घटाउने हामी। So 90 minus 48, so 90 minus 48 मेरो एङ्गल अफ इन्सिडेन्स कति आयो? 42 degree, 42 degree. र क्रिटिकल एङ्गल ग्लासको कति हो? 42 डिग्री। यो दुइटै के छ? इक्वल भइदियो। सो म के भनेको थिएँ? इक्वल भइदियो भने यो के को केस हो? ग्रेजिङ इमर्जेन्सको। सो ग्रेजिङ इमर्जेन्समा के हुन्छ? हाम्रो रे अफ लाइट सिधा जहाँ छ त्यहीँबाट यो यस्तो यस्तो यो यति के हुन्छ, यो यसरी यहाँबाट यो के हुन्छ? डेभिएट भइदिन्छ। क्लियर छ? जहाँ छ त्यहीँबाट यो रे अफ लाइट के भयो? त्यहाँबाट यो पास भइदियो। बुझ्नुभयो? जहाँ छ इमर्जिङ रेन्जमा जहाँ छ, जहाँ ठोकिया छ त्यहीँबाट हाम्रो यो पास भइदियो। ओके, सो I hope तपाईँहरू यो रे डायग्रामहरू बुझ्नुभयो, रे डायग्रामहरूको रुलहरू बुझ्नुभयो, रिफ्लेक्सनको केस बुझ्नुभयो, टोटल इन्टर्नल रिफ्लेक्सनको केस बुझ्नुभयो, प्लस ग्रेजिङ इमर्जेन्सको केस बुझ्नुभयो। प्लस तपाईँहरूलाई केही डाउट छ भने तल म डिस्क्रिप्सनमा नम्बर राखिएको छु, वाट्सएपको नम्बर छ, त्यहाँनिर तपाईँहरू मजाले टेक्स्ट गर्न सक्नुहुन्छ, मेल छ, त्यहाँनिर म्यासेज गर्न सक्नुहुन्छ। र केही डाउट छ भने तपाईँहरू म पर्सनल क्लासहरू लिएर पनि तपाईँहरूको डाउट सोल्भ गरिदिन्छु। र यो टपिक एकदमै के भन्छ इम्पोर्टेन्ट छ प्लस इन्ट्रेस्टिङ छ। सो तपाईँहरू यसलाई एकदमै राम्ररी पढ्नु होला र केही प्रब्लम आयो भने हामीलाई तपाईँहरू म्यासेज गर्न सक्नुहुन्छ। We are always there to support you, we are always there to teach you, to grow you and to motivate you. Okay, so thank you for today.